हालेपछि त चुपचाप नि अरू पनि।
ल स्थानीयहरू हुनुहुन्छ।
हस्, धन्यवाद है। तपाईँको नाम पनि भनिदिनु न।
मेरो चारजनी प्रधान।
बोजू, यो अहिले तपाईँहरू घर यही हो?
हजुर हजुर नानी,
यस्तो यो अहिले यहाँ नाली बनाउने काम हुँदैछ श्रमदान मार्फत, कसो राम होइन, बिना बजेट होइन, श्रमदान मार्फत।
हुँदैछ एकदम। हामीलाई त खुसी छ, श्रमदानदेखि पनि हामीलाई खुसी छ, उदेखि पनि खुसी नै छ।
हजुर
काम बनाएको यहाँ हामीलाई त एकदम तनाव थियो, अरूभन्दा पनि यो रुखको तनाव थियो हामीलाई।
हो। अब फेरि यो
यो दुई घरलाई त के सबैले नै बिताउँछ नि।
हजुर त्यो पनि भयो। अनि प्लस अब यो बाबा बर्खाको सिजनमा यो ड्रेन बनाइएन भने त अनि यो गाह्रो हुन्छ होइन।
समस्या हुन्छ नि त।
हजुर, अनि यहाँ वडा अध्यक्षले चाहिँ हिजो कि रोक्न खोज्नु भएको थियो
उमा गर्नुपर्छ बजेट, त्यत्रो आएको छ बजेट, बजेटमा लाउनुपर्छ, ठेकामा दिनुपर्छ भन्छ।
होइन? बजेट त्यही त, बजेटमा त गर्नै पर्छ, राम्रो कुरा हो कि, तर अब यो यति गर्दाखेरि श्रमदान मार्फत गर्दाखेरि बचेको बजेट अर्कोतिर लाउँदा हुन्छ नि त होइन?
सम्झना लु गरौँ सबैले। हजुर हजुर, सबैले गरौँ एकाएक सबै।
रोड बनाउनु अरूतिर लाउँदा पनि हुन्छ नि त, यति त बच्यो नि त।
घर प्रत्येक एक एकजना छोरा मान्छे भएकोमा चाहिँ निस्किदिनुहोस् भनेर उसले अझ टोलवासीलाई सुनाउनु पर्ने हो कि होइन त नानी?
हो पर्ने। अनि होइन यहाँ यति
अब छोरी मान्छे बुढीहरू छ भने त अब के गर्नु र, सकिँदैन बुढाबुढीले।
के गर्नु? हजुर हजुर,
टोलवासीहरू पनि एकजना एकजना घर प्रत्येकको निस्किदिनु भनिदिएको भए उसको कस्तो राम्रो थियो। तर एक्कासी आएर त उसलाई त अम्ला ठडाएर यत्तिकै त उनीहरू एकै खालहरू हो, राई राई नै के हुँदैछन् कोनि।
झन् राम्रो हुन्थ्यो। होइन त्यो अब यस्तो हो, जस्तै यहाँ श्रमदान मार्फत काम भएर भयो भने यहाँ लाग्ने बजेट त बचत भयो नि त होइन बोजू?
हजुर हजुर, बचत भयो नि, अर्को लाउँदा पनि भयो।
अर्कोतिर लगानी गर्दा भयो नि त आफ्नै वार्ड बन्ने हो।
अनि केही समस्या
त्यही त, कस्तो ल त्यही त होइन।
तपाईँको चाहिँ घर यही?
यही हो, यही बाबु।
ए, अब घर अगाडि नै यसरी श्रमबाट बनिँदैछ मेयर साहबले।
हजुर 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 हजुर, बनिँदैछ। हामी त एकदम खुसी छौँ, एकदम आत्मादेखि नै धन्यवाद दिनु चाहन्छु म उपमेयरलाई पनि साँच्चै नै।
होइन फेरि होइन, किनभने।
आज दोस्रो दिन पनि यो खानेपानी स्वस्तिका खानेपानी ट्याङ्कीमा चाहिँ श्रमदान मार्फत यो ड्रेन बनाउने काम भइरहेको छ। र यहाँका स्थानीय बोजूले पनि भन्नुभयो कि यसरी चाहिँ अझ टोलवासीहरूलाई उठाएर सम्पूर्णलाई चाहिँ एक घर एक श्रमदाता भनेर ल्याउनु पर्ने ठाउँमा किन बनाएको भनेर औँला ठडाउनेहरू निस्के। यो चाहिँ अलि नराम्रो काम भयो। यहाँबाट बचत भएको बजेट अरूतिर अरू विकासको काममा लगानी गर्दा झन् राम्रो, यो त एकदम मिलेर गर्नुपर्ने भन्ने कुरा उहाँले राख्नुभयो एउटा वृद्ध हाम्रो बोजूले। ल यो दोस्रो दिन पनि यसरी श्रमदान मार्फत चाहिँ यो ड्रेन बनाउने काम भइरहेको छ। हाम्रा सम्पूर्ण श्रमदाता साथीहरू यहाँ लागिराख्नु भएको छ। र आज चाहिँ यो विशेष यो श्रमदाताहरूको लागि खाजा वितरण कार्यक्रम पनि भइरहेको छ। हस्, thank you, thank you, thank you तपाईँलाई है, धेरै धेरै धन्यवाद। ल मलाई पनि आज म विशेष आफ्नो जबको कारणले गर्दाखेरि मैले काम गर्न पाइरहेको छुइनँ। म विशेष अलिकति थोरै थोरै समयको लागि मात्र म यहाँ आइरहेको छु। ल हेर्नुहोस् है, यो हाम्रो सत्यजी एकदम लागि पर्नु भएको छ। हाम्रो मेयर साहबले पनि वहाँनिर गरिराख्नु भएको छ, कोही खाजा खाँदै हुनुहुन्छ। धरानमा यसरी मिलेर श्रमदान गरिन्छ, श्रमदान मार्फत नै अब विकास हुन्छ भन्ने कुरामा प्रमाणित धरानले रिजल्ट दिइसकेको छ, रिजल्ट आइसकेको छ। अब यसको ग्रेडिङ गर्नको लागि चाहिँ अब A+ बनाउने काम पनि धरानले नै गर्नेछ भन्ने कुरा विश्वस्त छौँ हामी सम्पूर्ण श्रमदाताहरू। हेर्नुहोस् त यति मिलेर काम गरेको ठाउँमा है। ल यस्तो छ हाम्रो यो चाहिँ ठ्याक्कै धरान 10, 11 र 16 को यो सङ्गम बिन्दु हो यो स्वस्तिका चोक चाहिँ। यहाँ यसरी श्रमदाताहरू खाजा खाँदै हुनुहुन्छ कोही। प्रसाद सर मर्निङ मर्निङ। ल यसरी श्रमदाताहरूले धमाधम काम गरिदिन्छ। ल हेर्नुहोस् है, धुलो होइन यो देशको माटो हो। श्रम गरौँ, श्रमले नै देश बनाऊ। ऐना हेर्दा जो देखिन्छ उयो देश बनाउने भन्ने गर्नुहुन्छ हाम्रो मेयर साहब। र हाम्रो यहाँ सत्यजीको पनि यहाँ पत्रकार साथीहरूले इन्टरभ्यू लिइराख्नु भएको छ। र म चाहिँ आज सरसर्ती तपाईँलाई यो खानेपानी ट्याङ्की हेर्नुहोस्, यहाँबाट कोकाबाट सर्दु खर्दु निशानेका जुन पानी छ थप गरिएका पानीका मुहानहरूबाट चाहिँ यहाँ यो खानेपानी ट्याङ्कीमा चाहिँ अनवरत रूपमा पानी आइरहेको छ।
पहिले किन नगरपालिकाले एउटै जेसिबी थियो, कम्तीमा अहिले हर्क साम्पाङ आएपछि दुईवटा जेसिबी किनेर उहाँले टिप्पर किन्नु भयो, दुईवटा जेसिबी रोलर किनिदिनु भयो सरकारी बजेटमा। त्यो अहिले मैले अपरेटरलाई सोध्छु, भाइ फुर्सद हुँदैन, 4 नम्बर 20 नम्बरमा ट्याङ्की ट्याङ्क जेसिबी खने खने बाटो खने खने। अब त्यो ग्रामीण क्षेत्रमा बाटोमा उहाँलाई बिचरा जनतालाई पीडा होला, त्यहाँ चाहिँ यहाँ चाहिँ यहाँ त अब कति हामीले पनि गर्दैछौँ। त्यसो हुँदा चाहिँ मैले भन्नु खोजेको पहिलेको भन्दा अहिले जसरी हर्क साम्पाङजीले होइन टिप्पर जोडिदिनु भयो, जेसिबी त्यस्तो काम उपयोग भइरहेछ क्या। तर त्यतिकै बजेट छैन, जहाँ जहाँ बाटो मिस्किटी पुगेको छैन त्यहाँ मिस्किटी लाएर रोलर गरेर बाटो चिल्ला चिल्ला कम्तीमा कार अस्ति नै त्यो फुलनदेवीको आमा पहिले उसको घरमा जाँदा हामी उसलाई बिचरा हाइवे बोलाउनु पर्छ क्या। अस्ति बिदाई गर्ने बेला उहाँले बोकालाई सहयोग गर्नुभयो, उहाँको घरसम्मै कम्तीमा कार पुग्ने भएको रहेछ अहिले त्यसो हुँदा चाहिँ सबै कुरा चाहिँ मिलेर गर्नुपर्छ क्या। यो अब चौरदरमा नि ड्याङ्के ड्याङ खनेर पनि हुँदैन जहाँसुकै त्यो जेसिबीले पनि क्या, मैले भन्नु खोजेको। त्यसो हुँदा चाहिँ
भनेपछि तपाईँहरूलाई यो काम गरिराखेकोलाई स्ट्यान्डबाजी भन्ने शब्द आइरहेछ।
ए त्यो आउँछ, त्यो त आउँछ नि, त्यो त आउँछ नि।
तपाईँहरूले के यो 84को लागि स्ट्यान्डबाजी गरिराख्नु भएको छ?
तर म चाहन्छु यस्तै स्ट्यान्डबाजी सबैले गरोस्, सबै वडामा ड्याङ्की ड्याङ गर्नु थाल्यो। स्ट्यान्डबाजी हो भने सबै वडामा ड्याङ्की ड्याङ गरोस्, हामी पनि आउँछौँ, हामी पनि सघाउँछौँ क्या। यो होइन कि अब यो होइन कि हर्क साम्पाङलाई सघाएको, यो कहिले पनि नसोच्नु होला। म भनेको कस्तो भने मेरो विचारमा जसले राम्रो काम गर्छ, जसले यस्तो अभियान लु ड्रेन बनाउने अभियान अहिले म भनिदिन्छु, कुनै पनि वडा अध्यक्षले सुरु गर्यो भने या कुनै पार्टीले सुरु गर्यो, म फर्स्टमै अरू कोही मलाई म अरूको ग्यारेन्टी लिन्छ सत्य घलेको पनि त्यहाँ पुगिहाल्छ उहाँलाई सघाउनु। किनभने धरानको लागि हो नि त, धरानको लागि जहाँ पनि यस्तो खालको ड्रेन बाटो आम जनतालाई हेर्ने हो कि यो राजनीति कुर्सीको सत्ता यो के हो राजनीति। तर कतिले के सोध्छ भने हर्क साम्पाङ भनेको अरूको राजनीति खोज्नु आयो, हाम्रो राजनीति खोज्नु आयो, हाम्रो सत्ता खोज्नु आयो, त्यो होइन। हर्क साम्पाङ चाहिँ साँच्चीकै सेवा गर्नु आएको छ, जनताको सेवा गर्नु छ। त्यसरी सबैले चाहिँ आफ्नो मनभित्रै सेवाको भावनाले यो राजनीतिलाई हेर्नुहोस् होइन, न कि एकअर्कासँग खुइलाने काम, एकअर्कासँग सत्ता खोसाखोस गर्ने काम नै होइन। एकअर्कालाई सहयोग गरेर कसरी हुन्छ धरानलाई अगाडि बढाउने। यहाँको जति अब पानीको विषय त थिएनै थियो, पानी पछि यो ड्रेन बाटो गाटो सबै बनाउनु पऱ्यो नि त। त्यसो हुँदा चाहिँ ऊ गर्नुपर्छ। त्यसो हुँदा चाहिँ अब के भन्ने अब होइन,
भनेपछि तपाईँ एउटा युवाको नजरमा हिजोको घटनालाई कसरी लिनुभयो?
यहाँ धेरै बुढा साहब स्पिकर एकछिन गर्नु। हिजो घटना धेरै भयो। अब 11मा पनि म पुगेको थिएँ, त्यहाँ पनि ड्रेनको विषय रहेछ होइन, त्यहाँ पनि ड्रेनको विषय रहेछ, सबै सहमति भइसकेको थियो। अब एक दुईजनाले अब किन त्यस्तो विवाद गरिरह होइन, यहाँ मैले त त्यहाँ हेर्नुभयो होला तपाईँले पनि, मैले त सकभर उहाँलाई शान्तिले ल होइन पर हट्नु पर हट्नुहोस्, यस्तो नगर्नुहोस्।
तपाईँ त्यतिखेर प्रत्यक्ष फिल्डमै हुनुहुन्थ्यो।
म त थिएँ त्यही थिएँ, तर त्यहाँ सहमति सबै भइसकेको थियो। हेर्नुहोस् त्यहाँ यस्तो रहेछ, अब प्रदेशबाट बजेट आएर ड्रेन बनाएको रहेछ, तर त्यहाँ दुईवटा टिएलओको सहमति नरहेछ।
खास कुरो के हो त्यहाँ थोरै
निकासा पानी कहाँबाट निकासा गर्ने विषयमा त्यहाँ अलिकति विवाद रहेछ, सामान्य विवाद त थियो, त्यो सब मिलिसकेको थियो दुइटै पक्षले। अब त्यस्तो गर्ने भयो भने मिलिसकेको थियो, तर त्यहाँ फेरि पनि मैले भने नि, फेरि त्यहाँ पनि राजनीतिक स्वार्थ छिरे जस्तो लाग्यो मलाई पनि क्या। अब अहिले पछिल्लो समय जसरी अब
झन्डै हानाहानै भएको अवस्था आयो।
रेणु दाहालजीले कसरी एउटा एक खालको रेणु दाहालजी र हर्क साम्पाङ बिच एउटा एक अर्कालाई कटाक्ष चलेको थियो, तर रेणु दाहालजीले बुझ्नुपर्छ यहाँको भिजन भनेको यहाँको कसरी उहाँले जुन भिजन गर्नुभयो, उहाँले धरानलाई काठमाडौँसँग तुलना गर्नुभयो त काठमाडौँमा म तपाईँलाई भन्न चाहन्छु 26 अर्बको त त्यहाँ त आन्तरिक राजस्व छ, हाम्रो काठमाडौँ धरानको कति छ त्यो पनि हेर्नु पऱ्यो हामीले। यहाँ तपाईँको 22 देखि 25 करोड आम्दानी स्रोत छ धरानको, 40-50-45 करोड त हाम्रो प्रशासक खर्च रहेछ, प्रशासन खर्च भनेपछि कर्मचारी पाल्दै ठिक रहेछ हामी त। अनि कसरी चाहिँ हामीले चाहिँ यो बाटोघाटो यताउता गर्ने? काठमाडौँमा त लगभग लगभग तपाईँको 50% भन्दा बढी त पिजी भएर जाने रहेछ क्या बजेटहरू, त्यो पनि बुझ्नुपर्छ। अनि भएभरको केन्द्रको बजेट उहाँले चितवनमा खनाएको जस्तो बुझिन्छ पहिलेदेखि नै, अब प्रचण्ड सर हाम्रो प्रधानमन्त्री हुँदा, त्यसो हुँदा चाहिँ त्यसको कतै न कता प्रभाव मैले अलिकति त्यो हिजो 11मा पनि मैले देखेँ जस्तो लाग्यो। किनभने हाम्रो त्यहाँको जुन हिजो भयो घटना त्यहाँको पनि कतै न कतै होइन त्यस्तै लाग्यो क्या मलाई। त्यसो हुँदा चाहिँ अब समग्रमा यो भन्नुहुन्छ नि हामीलाई विभेद गरिरहेछ कि सबैले, स्वतन्त्र पार्टी होइन सबै विभेद, केही विभेद नगरौँ, हामी त धराने आम नागरिक भन्नु क्या, सबभन्दा पहिला चाहिँ धरानको माटोलाई माया गर्ने धराने आम नागरिक, भित्रैबाट धरानलाई माया गर्ने आम नागरिक बन्नु। यो पाटो साथी यो सबै छोडौँ क्या।
सत्य सर,
अब स्वतन्त्र पनि के छ र, स्वतन्त्र पनि त्यस्तो पनि होइन।
सत्य सर, तपाईँलाई अब एउटा प्रश्न, रेणु दाहाल मेयर साहबले धरानका मेयर हर्क साम्पाङलाई ठुला ठुला बजेट भित्राउनु पर्छ भन्ने एउटा अभिव्यक्ति दिनुभएको छ, तर धरानका मेयर हर्क साम्पाङ हजारौंचोटि रित्तो गाग्रीसहित जाँदाखेरि किन उपेक्षा गरिन्छ धरानलाई?
त्यही त मैले त त्यही त भन्दैछु। यहाँ भनेको कस्तो छ भने मैले अघि नै भने जस्तो यो सबै पार्टीको भइरहेछ क्या, पार्टीको मन्त्री, पार्टीको प्रधानमन्त्री, त्यस्तो होइन क्या। जसरी एउटा हर्क साम्पाङ धरानको अभिभावक हो, हामीले कहिले पनि उहाँलाई स्वतन्त्रको रूपमा हेर्नुहुन्न, उहाँले पनि कहिले हेर्नुहुन्न। एउटा कुरा म फेरि यहाँ भनिदिन्छु, हर्क साम्पाङ भन्ने कस्तो मान्छे रहेछ भने उहाँले जसको उहाँको मेयर भिजन कोष हुन्छ, मेयर कोष हुने रहेछ नि, कति कति करोड, 1-1.5 करोड, उहाँले फर्स्ट कम फर्स्ट सर्भिस रहेछ। उहाँको तपाईँले नगरपालिका पनि जान सक्नुहुन्छ, उहाँको पारदर्शिता हुन्छ, जो पहिले आयो उहाँले बजेट माग गर्छ। अनि हामी स्वतन्त्र अभियन्ता भन्दा पनि उहाँले बढी बजेट त यो पार्टीहरूलाई दिएको रहेछ, पार्टीहरूले काम गरेको छ भनेपछि त्यही किसिमको हुनु पऱ्यो नि त मन्त्रीहरू पनि, प्रधानमन्त्रीहरू पनि। तर प्रधानमन्त्री मन्त्रीहरू चाहिँ के रहेछ भने आफ्नो पार्टीको एउटा सानो एउटा वडा होइन, टोलको नेता गए पनि उसलाई सिंहदरबारमा भित्राउने भेट्ने प्रधानमन्त्रीले। तर एउटा धरानको अभिभावक होइन, धरान उपमहानगरपालिकाको अभिभावक हर्क साम्पाङ मेयरलाई पनि उहाँले खासै भेट्नु चाहँदैन जितो गाग्री लिएर जाँदा। त्यसो हुँदा चाहिँ कस्तो रहेछ भने यो सबै भनेको पार्टीकै दलकै मन्त्री, दलकै प्रधानमन्त्री भनेपछि यहाँ त आम नागरिकको पहिले भन्नु पऱ्यो नि त, नेपाली जनताको मन्त्री बन्नु पऱ्यो, नेपाली जनताको प्रधानमन्त्री बन्नु पऱ्यो, बल्ल विकास हुन्छ। त्यसो गर्दा चाहिँ हर्क साम्पाङ जस्तो मान्छे चाहिँ अब नेपालभरि जसरी उहाँले ए रेभोल्युसन टिम बनाउने घोषणा गर्नुभएको छ, धेरै ठाउँ आफै उहाँले नगइकन आफै स्वेच्छाले दोलखादेखि लिएर इलाम, काठमाडौँमा बनाइसकेको रहेछ त्यो टिम के। अब भनेपछि यो भनेको एउटा शुभ लक्षण हो। 84मा अब आउने दिनमा तपाईँको हर्क साम्पाङ जस्तो धेरै जसले चाहिँ दलको होइन, आफ्नो टिमको होइन, आफ्नो मात्रै टिमको मन्त्री, आफ्नो मात्रै टिमको मेयर उपमेयर होइन, समग्र सबैको जनताको टिम हुनुपर्छ। अनि तपाईँले भने जस्तो बजेट, मैले अघि नै भने बजेट त्यसो ठुल्ठुला बजेट जस्तै कोशीको बजेट किन दिँदैन भने अब स्वतन्त्रको पालोमा आयो भने त ओहो हाम्रो राजनीति सकिन्छ, हाम्रो राजनीति खोसिन्छ, त्यस्तो हुने चाहिँ उहाँहरूको छ, तर त्यो गलत हो।
टिम बनाउने योजना हाम्रो 84मा छ।
टिम त अब यस्तो हो, टिम त
एक्लै हुँदा पो स्वतन्त्र होला, फेरि टिम हुँदा चाहिँ पार्टी नै होला नि त।
पार्टी शक्ति जय भने पनि जस अब समग्र मिलेर यस्तो खालको अब सबैलाई जुटेर
सतीजी, मलाई पनि एउटा कुरा सोध्नु मन लाग्यो कि यो जुन हर्क साम्पाङ रेभोल्युसन भन्ने टिम चाहिँ देशभर बनाउँदैछौँ, यसको उद्देश्य चाहिँ श्रम अभियानलाई अगाडि बढाउनलाई मात्र हो कि एउटा पार्टी नै दल नै दर्ता गरेर अगाडि बढ्नलाई हो?
यसको अब भविष्यमा एउटा शक्ति त निर्माण गर्नै पर्छ र समग्रमा वैकल्पिक मैले भनेको अब यस्तो हो, स्थानीय लेभलमा सर्वप्रथम जसरी स्थानीय तहमा चाहिँ कम्तीमा अब हामी अब जसरी दल बनायो भने त माथिको राजनीति हुन्छ, तर कम्तीमा पनि स्थानीय तहमा सबै जस्तै 753 नगरपालिका यो नगरपालिका छ, सबै ठाउँ चाहिँ 753 ठाउँमा चाहिँ हामीले वडा अध्यक्षदेखि लिएर मेयर उपमेयरमा स्वतन्त्र मान्छे भिजनरी जसले चाहिँ अब बिना दलको बिना कुनै उसको टिका लाएर यसरी मिलेर सबै उठ्यो भने चाहिँ राम्रो हुन्छ भन्ने त्यो हर्क साम्पाङ टिमबाटै हुनुपर्छ भन्ने छैन, जो पनि हुनसक्छ क्या।
84मा एउटा वैकल्पिक शक्ति त आवश्यक छ पनि,
फेरि म यो होइन कि हर्क साम्पाङ रेभोल्युसन टिमबाटै आउनुपर्छ, यसबाटै तपाईँहरूको हुन्छ भन्ने पनि म मान्यता राख्दैन।
काम गर्ने मान्छे हुनु पर्यो।
सबैले मिलेर आफ्नो आफ्नो ठाउँमा जसरी वाडामा तपाईँ जुनसुकै नेपालको जुनसुकै कुनामा भए पनि तपाईँले काम गर्नुहोस् र जनताको लागि काम गर्नुहोस्। किनभने अब यो धेरै अरूले भने नै मैले अघि भने जसरी आफ्नो पार्टीको लागि मात्रै आफ्नो दलको लागि मात्रै राजनीति भइरहेछ, यसलाई छोडेर अब साँच्चीकै जनताको सेवाको लागि काम गर्नुहोस्। आउने दिनमा जनताले यसरी नै साथ दिन्छ।
वडा अध्यक्षज्यू र मेयर साहबको घम्सा घम्सीलाई चाहिँ कसरी हेर्नुभयो तपाईँले?
84मा तयार
हिजो त अब यस्तै राजनीतिक उहाँहरूको जनप्रतिनिधि कुरा हो, त्यसमा म धेरै त भन्नु चाहन्न, तर पनि त्यो एउटा भनौँ न, त्यो भने पनि मैले अघि नै भने जस्तो एउटा क्ल्यास नै हो क्या। क्ल्यास भनेको स्वतन्त्र र एउटा पार्टीको जस्तो लाग्छ मलाई चाहिँ।
त्यो टिएलओसँगै पनि लफडा भयो भन्छ, टिएलओ अध्यक्षले समाएनन् भएन भन्नु।
टिएलओ त सबै पोजिटिभै जस्तो लाग्यो होइन, टिएलओ सबै पोजिटिभै भयो होइन। समयमा यस्तो हो, यहाँ अब बनेपछि त राम्रै हुन्छ नि सबैलाई, त्यो समयमै भनेको अब राम्रोसँग भइरहेछ भनौँ न।
अर्को कुरा चाहिँ के छ भने यो आधी मात्रै भयो, सबै तलैसम्म गरिदियो पनि हुन्छ श्रमदानबाट, आधी मात्रै भयो श्रमदानबाट।
तलसम्म त हुन्छ पछि होइन, समग्र सबै त हुन्छ, समग्र सबै हुन्छ। तल चाहिँ अब त्यो के छ अब मलाई पनि थाहा भएन नगरपालिकाबाट, तर जे श्रमदानबाट सक्यो भने त गर्ने हो भने नगरपालिकाबाट त सामान उपलब्ध हुन्छ, जस्तै सिमेन्ट बालुवाहरू उपलब्ध हुन्छ, अनि हामीले गर्ने हो। होइन तलसम्म भए पनि सक्यो भन्दा तलसम्म गर्ने हो नि। मैले अघि नै भने नि यहाँको बजेट भइदिए भए त हामीले श्रमदान गर्नै पर्दैन थियो। मैले सिधै कुरा, मलाई त त्यस्तो लाग्छ सबै, किनभने काम दिने अरूलाई दिने रोजगार जस्तो अब यहाँ कतिलाई रोजगार पनि हुन्छ, तर कस्तो छ भने यहाँ बजेट नभएको कारणले कहाँ कहाँ लाउने त। जस्तो यही 10को विषयमा पनि धेरै ठाउँ अब होला, 10 मात्रै होइन धेरै समग्रमा 4 बिचमा हेरौँ न कति ठाउँ बाटै छैन, कति ठाउँ हाम्रो बिचरा पिच त के एउटा सामान्य बाटै खोल्नु सकेको छैन। त्यसो हुँदा चाहिँ समग्रमा धरानको यो स्थिति हेरेर श्रमदान चाहिँ आवश्यक छ र यहाँ नेपालभरि छ र अब मिलेर गर्नुपर्छ। यो मैले भने नि यो चुनावको बेला मात्रै हुनुपर्छ, यो पार्टी स्वतन्त्र यो चुनाव चिन्ह, यो चुनाव चिन्ह, यो ठ्याक्कै चुनाव आउने भन्दा 1-2 महिना अगाडि मात्रै यसको कुरा गर्नुपर्छ। अरू बेला हर्क साम्पाङलाई पनि हामीले स्वतन्त्र होइन, उहाँ धरानको अभिभावक भन्नुपर्छ। हामी चाहिँ यो कहिले पनि स्वतन्त्र त पार्टी त स्वतन्त्र यो होइन, सबै आम नागरिक के छ र होइन, वडा सचिव लगायत सबै पार्टीको जति छ साथीहरू हाम्रै त दाजुभाइ हो, हामी धरानै दाजुभाइ, एउटै ठाउँमा बास गर्ने, यो सानो ठाउँ छ धरानमा भेटघाट भइरहेको छ, सबै हाम्रै एकै हो क्या दाजुभाइ, एकदम भनिन्छ नि युनिटी is power, सबै युनिटीमा आएर काम गर्नुपर्छ। यो त यो भन्नु विराजित हुनु भएन। त्यही हस् हस्, धन्यवाद।
र यसरी चाहिँ श्रमदान मार्फत चाहिँ हाम्रो यो ड्रेन बनाउने कार्यक्रम भइरहेको छ। र एक त धरानमा लिमिटेड बजेट हुने र बजेट भए तापनि लिमिटेड भएको कारणले गर्दा श्रमदान मार्फत नै यस्ता कार्यहरू गर्न सकियो भने यहाँबाट बचत भएको बजेटलाई अर्को स्थानमा पनि त्यसलाई प्रयोग गर्न सकिन्छ भन्ने धारणा चाहिँ हाम्रो सत्यजीले राखिसक्नु भएको छ। ल अब ठिक छ नि दाइ? ल ए ल उता चुएछ। ल यसरी धरानमा श्रमदान मार्फत चाहिँ अब बाटोघाटो पनि बनिँदैछ है महानुभावहरू। आज यो दोस्रो दिनको श्रमदान हो यो। मेयर साहब आफै यसरी खटिराख्नु भएको छ, धरानका मेयर साहब। प्राविधिकहरूले पनि हाम्रो सहयोग गरिराख्नु भएको छ। धरान नगरपालिकाका ओभरसियर इन्जिनियरहरू पनि खटिराख्नु भएको छ यहाँनिर देख्नुहुन्छ। उहाँ धरान नगरपालिकाको सायद इन्जिनियर ओभरसियर केही हुनुपर्छ उहाँ। ल 3 दिनमै सक्ने भन्ने तरिकाले चाहिँ यहाँ लागिराख्नु भएको छ। काम थाले कि सक्ने, पोल्यो बोले कि पोल्यो भने जस्तै काम थाले कि सक्ने भन्दै हुनुहुन्छ। ल त स्वतन्त्र दिदीबहिनीहरू पनि खटिराख्नु भएको छ। ल यसरी धरानमाथि श्रमदान मार्फत अब बाटोघाटो पनि बनिन सुरु भइसकेको छ। यो अहिले स्वस्तिका चोकबाट यो जुन धरान 10, 11 र 16 को सङ्गम स्थलमा रहेको स्वस्तिका चोकमा चाहिँ दोस्रो दिनको श्रमदान भोलि नै सक्ने। तपाईँ पनि आउनुभयो? ल हो लु, अनि पसिनै पसारी भइसक्नु भएछ। ल आज ल हेर्नुहोस् बेलचाई हाम्रो श्रम औजारहरू हाम्रो मेयर साहबको निर्देशनमा यहाँ धमाधम श्रमदान मार्फत चाहिँ काम भइरहेको छ है हजुरहरू। ल ल हेर्नुहोस् धरानमा जो कोही महानुभावहरू आउँदै हुनुहुन्छ भने ठ्याक्कै यो चतर लाइनदेखि पश्चिम धरान 16 जाने जनपद जाने बाटोको चोकमा रहेको यो श्रमदान यो भइरहेको छ स्वस्तिका चोकमा। 11, 16 र 10 को सङ्गम स्थल हो यो। ल केही यहाँ माटोहरू पन्साउनको लागि स्काभेटरले पनि प्रयोग गरिरहेका छन्। ल हेर्नुहोस् यस्तो छ धरानमा श्रमदान।